नमस्कार सबैजनालाई, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले K9 को वायरलेस माइक्रोफोन चाहिँ अनबक्सिङको लागि चाहिँ यो भिडियो लिएर आएकी छु। तपाईहरुले हेर्न सक्नुहुन्छ सुरुबाटै अनि के के छ यहाँ त्यो देखाउने छु र यो युज गरिसकेपछि यसको साउन्ड क्वालिटी कस्तो आउँछ त्यो कुराहरू पनि म यहाँहरूलाई देखाउने छु। कृपया सब्स्क्राइब गर्नुभएको छैन भने नजिकैको सब्स्क्राइब बटनलाई छोइदिनुहोला र बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला ताकि आगामी दिनमा पनि यस्तै यस्तै र रमाइला खालका भ्लगिङ अथवा इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ तपाईलाई हेर्न सजिलो होस्। अब चाहिँ म यसलाई खोल्न गइरहेकी छु। बाहिर चाहिँ अब यो यस्तो छ, यो दुई थरीको चाहिँ आउँछ। यो चाहिँ K9 को वायरलेस माइक्रोफोन हो र यसमा चाहिँ दुईवटा माइकहरू चाहिँ हुन्छ र एउटा रिसिभर चाहिँ हुन्छ। अनि अर्को खालको मोडल पनि आउँछ जुन एउटा मात्रै माइक्रोफोन हुन्छ र रिसिभर हुन्छ, दुईवटा माइक चाहिँ हुँदैन। दुईवटा माइक चाहिँ इन्टरभ्यूहरूको लागि चाहिँ काम लाग्छ भने एउटा माइक मात्रै भएको छ भने अब सिङ्गल ह्यान्डेड युज गर्ने हो अथवा भ्लगिङको लागि मात्रै युज गर्ने हो भने चाहिँ त्यसरी मिल्छ। अनि यो माइक्रोफोन चाहिँ अब लाइभ सो गर्नको लागि, इन्टरभ्यू लिनको लागि र भ्लगिङ गर्नको लागि पनि मिल्छ। अब यो चाहिँ हामी अनबक्सिङ गरेर हेरौँ। यसमा चाहिँ यो माइक, अर्को माइक अनि यो रिसिभर। यो रिसिभर चाहिँ मोबाइलको कनेक्टर, मोबाइलको चार्ज गर्ने पोर्टमा चाहिँ कनेक्ट गरिन्छ। अब यो चाहिँ टाइप सीको रहेछ, टाइप सीको मोबाइलहरूको लागि युज हुने भयो। अनि आइफोनहरू चलाउनको लागि, आइफोनको लागि युज गर्ने हो भने चाहिँ यहाँ रहेछ, आइफोनको लागि पनि छ। अब यो चाहिँ यही पोर्टमा इन्सर्ट गरेर अनि आइफोनमा राख्ने भयो। अनि त्यसपछि चाहिँ यो टाइप बी मोबाइलहरूको लागि चाहिँ यो भयो। टाइप बी यो पनि यसमा नै इन्सर्ट गरेर अनि युज गर्ने। अनि साथसाथै चाहिँ अब यो माइक छ, यो माइकको लागि चाहिँ यहाँ क्लिप पनि छ। अनि यो चाहिँ अब कपडाहरूमा क्लिप गरेर चाहिँ युज गर्न मिल्यो। अब इन्टरभ्यू लिनको लागि दुईजनाको लागि चाहिँ यसरी छ, दुईटैमा सेम फिचर्स हुन्छ। अब यसमा चाहिँ यो बटन छ। अब यसमा चार्ज गर्नको लागि चाहिँ यहाँ पोर्ट छ, यो पोर्टबाट चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। टाइप सी नै लाग्छ यसमा। र नोइज क्यान्सलेसनको लागि चाहिँ यहाँ फर्म छ। र यो अन गर्नको लागि चाहिँ यो बटन लङ प्रेस 3 सेकेन्डसम्म प्रेस गरिसकेपछि चाहिँ यो अन हुन्छ। र यसको लागि चाहिँ लाइट अन चाहिँ यहाँ हुन्छ। यो रातो र नि हरियो बल्नु भनेको चाहिँ यो चाहिँ अब पेयर गर्नको लागि चाहिँ रेडी छ भनेर हो, यसरी देखाउँछ। अनि यो पोर्ट चाहिँ मोबाइलमा जोडिसकेपछि अनि यसलाई अन गरेपछि चाहिँ यो चाहिँ रेडी हुन्छ। र यो इन्टरभ्यू लिनको लागि रेडी छ भनेपछि चाहिँ यो रातो बल्न छोड्छ र हरियोमा चाहिँ बलिराख्छ। त्यसरी चाहिँ यो चाहिँ युज गर्न मिल्छ। त्यसपछि चाहिँ इन्टरभ्यू लिन मिल्छ। यो दुइटैको प्रोसेस नै त्यो सेम नै हुन्छ। यो कनेक्ट गरिसकेपछि चाहिँ यो दुइटै अन गर्ने यसरी नै। अनि त्यसपछि चाहिँ यसमा चार्ज छैन क्या रहेछ। अब यो दुइटै यो कनेक्ट गरिसकेपछि चाहिँ रिसिभरले यो यसमा जति पनि अब साउन्ड इन्टरभ्यूहरू जति पनि लिनुहुन्छ त्यो चाहिँ रिसिभरले रिसिभ गरेर मोबाइलमा चाहिँ साउन्ड रेकर्ड गरिदिने हुन्छ। अनि यति चाहिँ छ। अफ गर्नको लागि पनि अब लङ प्रेस 3 सेकेन्डसम्म चाहिँ गर्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ युजर्स म्यानुअल रहेछ, यो चाहिँ कसरी कसरी युज गर्ने भनेर छ। युजर्स म्यानुअल हेरेर पनि युज कसरी गर्न सकिन्छ भनेर अब युज गर्नु मिल्यो। अब यसमा चाहिँ चार्ज गर्नको लागि टाइप सीको पोर्ट, सबैमा टाइप सी नै छ। यो टाइप सीकै छ यो पनि। र यसले चाहिँ अब चार्ज गर्नु पर्यो। त्यसपछि चाहिँ अब लङ लास्टिङ टिक्छ भनेर चाहिँ भनेको छ। अब हेरौँ अब कति समय टिक्छ। यो चाहिँ दुईवटा माइक भयो, अनि त्यसपछि यो रिसिभर, अनि त्यसपछि चाहिँ टाइप बीको लागि यो कनेक्टर, अनि आइफोनको लागि चाहिँ यो, र म्यानुअल आयो। साथसाथै चाहिँ चार्जको लागि चाहिँ यति सामान चाहिँ K9 वायरलेस माइक्रोफोनमा चाहिँ रहेछ।